भाग्यले नै लुटेपछि कसको के लाग्दो रहेछ यो जुनीमा, यो जिन्दगीमा। भाग्यले नै लुटेपछि कसको के लाग्दो। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन। मेहनत गर्ने, पढाइ लाने, सँगसँगै लाने, मेहनत गरेर पछि सङ्गीत धेरै सिकेर अनि चाहिँ गीतहरू निकाल्ने। उतरीको वर पिपल मायालुको नजरा, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। मेहनत गर्ने, पढाइ लाने, सँगसँगै लाने, मेहनत गरेर पछि सङ्गीत धेरै सिकेर अनि चाहिँ गीतहरू निकाल्ने। मनको काँडाले कहिले नि कोरेन फलामे, काँडाको तारैले, मनको काँडाले कहिले नि कोरेन। स्टुडियोमा जाँदाखेरि कहिले नटेकेको स्टुडियो मोबाइलहरूमा हेरेको अचम्म लाग्यो।
हजुर,
अनि गीत रेकर्ड सुरु सुरुमा अनि गीत रेकर्ड गराउने भन्ने कुरा सुन्दाखेरि मलाई एकदमै खुसी लाग्यो। भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरन धनकुटा भेडेटार सोल्टिनी ज्यू।
स्वागत छ भाइ तपाईँलाई सम्पूर्ण मिडियामा।
नमस्ते,
हजुर, तपाईँको नाम?
शङ्कर कार्की।
हजुर, तपाईँको घर त?
मेरो घर कानेपोखरी 3 हरकपुर मोरङ।
हजुर, पछिल्लो समय चाहिँ तपाईँ चाहिँ सामाजिक सञ्जालमा निकै भाइरल बनिरहनु भएको छ, निकै मिठो पनि गीत गाउनुहुन्छ। कहिलेबाट गीत गाउन सुरु गर्नुभयो?
घरमा त भन्नुहुन्थ्यो, सानैदेखि गुनगुनाउँथेँ, तर मैले बुझेअनुसार चाहिँ 1 वर्ष भयो।
हजुर, कसको चाहिँ गीत धेरै गाउन सुन्न मनपर्छ तपाईँलाई?
मलाई मनपर्ने गायक चाहिँ प्रमोद खरेल हो।
हजुर,
उहाँको एउटा गीत गाएर सुनाउँछु।
हस्।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सासले होइन म त तिम्रो साथले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको।
ओके, प्रमोद खरेल बाहेक चाहिँ अरू कसको गीतहरू सुन्नुहुन्छ तपाईँ?
अरू टङ्का बुढाथोकीको पनि आउँछ
हजुर, अनि अरू?
गीतहरू। अब कसको त कुनै कुनै त थाहा पनि छैन।
हजुर, ओके। तपाईँले चाहिँ यसरी सानै उमेरमा गीत गाइरहँदा चाहिँ परिवारबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आउँछ? बुवा मम्मीले के भन्नुहुन्छ?
गाउनु पनि पढ्नु पनि पर्छ, गाएर मात्र हुँदैन, पढाइ पनि ठुलो हो भन्नुहुन्छ।
हजुर, अनि मम्मीहरूले चाहिँ के भन्नुहुन्छ घरमा?
त्यही भन्नुहुन्छ, पढेर मात्र हुँदैन, कामहरू पनि गर्नुपर्छ, पढ्नु पनि पर्छ, गाउनु पनि पर्छ, सबै थोक गर्नुपर्छ भन्नुहुन्छ।
हजुर, तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो परिवारमा बुवा, आमा, म, भाइ र बहिनी।
हजुर, बुवा मम्मी चाहिँ के के गर्नुहुन्छ?
बुवालाई अल्सर भएको छ, अब घर खर्चहरू धान्न एकदमै गाह्रो भइरहेको छ, घरको काम गर्नुहुन्छ मम्मी, त्यही हो।
हजुर, मम्मी चाहिँ घरकै काम गर्नुहुन्छ।
हजुर,
ओके, तपाईँले चाहिँ योभन्दा पहिलाको कुनै कुनै अन्तर्वार्तामा नि भन्नुभएको थियो बुवालाई चाहिँ अल्सर भएको छ भनेर, होइन? अनि त्यहाँबाट मैले चाहिँ जसरी पनि गीत गाउँछु, गीत गाएको पैसाले चाहिँ बुवाको उपचार गर्छु भनेर भन्नुभएको थियो, होइन? त्यति ठुलो सपना अहिले नै देखिसक्नुभयो, आफू सक्सेस हुन्छ जस्तो लागेको छ तपाईँलाई?
100% छैन, अलिअलि।
हजुर, ओके, के जस्तो लाग्छ यो म्युजिकमा चाहिँ किन लाग्नुभयो, के कारणले लाग्नुभयो, कोदेखि लाग्नुभयो?
सुरु सुरुमा मेरो लक्ष्य अर्कै थियो, टिचर बन्ने थियो।
हजुर
त्यसपछि मैले अलिअलि गुनगुनाउँदै थिएँ गीत, त्यस्तै गुनगुनाउँदा राम्रो हुन थाल्यो, स्वर राम्रो हुन थाल्यो भन्नुभयो सबैजनाले, राम्रो छ भन्नुभयो। त्यहाँदेखि मलाई जाँगर पनि लाग्यो अनि त्यहाँदेखि यतैपट्टि इन्ट्रेस्ट।
हजुर हजुर। तपाईँले चाहिँ फर्स्ट गीत कसको गाउनु भएको थियो?
मैले चौतारीको बरपिपल भन्ने गाएको थिएँ।
हजुर, थोरै सुनाइदिनु न त्यो पनि।
चौतारीको बरपिपल मायालुको नजर, मायासँगै बस्ने रहर। चौतारीको बरपिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
हजुर, तपाईँले चाहिँ यो सिङ्गर पेसालाई नै रोज्नुको कारण चाहिँ के हो? यति सानो हुनुहुन्छ, 9 क्लासमा पढ्दैछु भनेर भन्नुभएको थियो, के जस्तो लाग्छ गीत गाउन चाहिँ किन मन लाग्छ तपाईँलाई?
अब गाउँदै गएपछि गाउँ घरमा पनि सुनाउँदै गइन्छ, त्यसपछि गायो भने नाम कमिन्छ, सबैले चिन्छन्, सबैले चिन्छन्, यस्तो यस्तो हुन्छ भनेर भनिदिनु, त्यहाँदेखि मलाई इन्ट्रेस्ट।
ओके, यो साथीभाइले चाहिँ के भन्नुहुन्छ तपाईँलाई? स्कुलमा टिचरहरूले के भन्नुहुन्छ?
अब टिचरहरूले चाहिँ पढ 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 पनि गीत गा पनि भन्नुहुन्छ अनि र कहिले युट्युबहरूमा पनि हालिदिनुहुन्छ।
हजुर, जस्तो कि तपाईँ चाहिँ काठमाडौँ आउनु भएको लगभग एक हप्ता जति भयो, बुवा मम्मीसँग चाहिँ कुराकानी भएको छ कि के छ?
भएको छ।
हजुर, के भन्नुहुन्छ बुवा मम्मीले?
राम्रो गर आइज भन्नुहुन्छ, राम्रो गरेर
हजुर, यहाँ काठमाडौँमा बसिरहँदाखेरि चाहिँ बुवा मम्मीको कतिको याद आइरहेको छ तपाईँलाई?
आउँछ।
आउँछ? के भन्नुहुन्छ बुवा मम्मीले विशेष गरी तपाईँलाई?
घरमा पढ्नु पनि पर्छ, गीत पनि गाउनुपर्छ, हामी ठाउँ खोजिदिन्छौँ भन्नुहुन्छ, भन्नुभएको थियो।
हजुर हजुर। ओके, जस्तो कि हामीले सुन्नमा आएको अनुसार तपाईँले अघि पनि भन्नुभएको थियो भोलि चाहिँ तपाईँको गीत होइन रेकर्ड पनि हुँदैछ, अस्ति नै पनि भइसक्यो, भोलि पनि रेकर्ड हुँदैछ अनि छिट्टै नै सार्वजनिक पनि हुँदैछ अनि भन्नुभएको थियो, त्यो गीत पनि थोरै गाइदिनु न।
होइन, मैले रेकर्ड गरिसकेको, त्यो गीत सार्वजनिक पनि भइसक्यो।
भइसक्यो।
हजुर। भाग्यले नै लुटेपछि कसको के लाग्दो रहेछ यो जुनीमा, यो जिन्दगीमा, भाग्यले नै लुटेपछि कसको के लाग्दो रहेछ, दुःखै दुःखमा जिउनु पर्ने बाध्यता हो कस्तो, दुःखै दुःखमा जिउनु पर्ने बाध्यता हो कस्तो, टेक्ने कतै हाँगा छैन न त समाउने, दुःख पर्दा कोही पनि छैनन् हात समाउने, दुःख पर्दा कोही पनि छैनन् हात समाउने।
ओके, तपाईँ चाहिँ को मार्फत चाहिँ यहाँ काठमाडौँसम्म आउनुभयो?
म सुरुमा सुरेन्द्र घिमिरे, सुनिता श्रेष्ठ उहाँहरूले मलाई भेटेर रुद्र सरलाई खबर गरिदिनु भयो। त्यसपछि रुद्र सरले मलाई गीतहरू रेकर्ड गराइदिनु भयो र यहाँ आउनसम्म मिडियाहरूमा ल्याउन पासाङ सरले नै मद्दत गर्नुभयो।
हजुर। ओके, झन् भनेपछि पासाङ सरले तपाईँलाई यहाँसम्म ल्याउनु भयो।
हजुर।
ओके, यो भनेपछि तपाईँले अब एउटा गीत रेकर्ड गराइसक्नु भएको छ, छिट्टै सार्वजनिक पनि हुँदैछ, योभन्दा पछि चाहिँ के छ प्लानिङहरू तपाईँको?
अब मजाले मिहिनेत गरेर सङ्गीत सिक्ने अनि गीतहरू निकाल्ने, पढ्ने पनि।
हजुर, जस्तो कि हामीले चाहिँ सुन्नमा आएको अनुसार चाहिँ तपाईँ चाहिँ प्रमोद खरेलको धेरै ठुलो फ्यान भनेर भन्नु पनि भएको थियो, प्रमोद खरेलको धेरै गीतहरू पनि गाउनुहुन्छ, प्रमोद खरेललाई चाहिँ चिन्नु भएको कति भयो?
त्यस्तै 1-2 वर्ष भयो।
1-2 वर्ष भयो।
हजुर, गाउन थालेपछि।
ए, प्रमोद खरेलको चाहिँ के के कुराहरू मनपर्छ तपाईँलाई?
अब उहाँको गीतहरू पनि मनपर्छ, आवाज मनपर्छ।
हजुर। ओके, भनेपछि तपाईँले भोलि प्रमोद खरेललाई पनि भेट्दै हुनुहुन्छ जहाँसम्म लाग्छ हो?
अब त्यो फिक्स चाहिँ भएको छैन, फिक्स भयो भने चाहिँ भेट्छु।
हजुर। ओके, तपाईँले चाहिँ पहिला सुरु प्रमोद खरेललाई भेट्नुभयो भने के भन्नुहुन्छ?
अब सुरुमा नमस्कार गर्छु अनि अब हजुरको आवाजहरू मिठो लाग्छ, गीतहरू मनपर्छ भन्छु।
हजुर हजुर। यदि प्रमोद खरेलसँगै तपाईँको र प्रमोद खरेलको गीत गाउने अवसर जुर्यो भने के हुन्छ होला त्यो मुमेन्ट, सोच्नु भएको छ?
छैन।
ओके, भनेपछि योभन्दा पछिल्लो फ्युचर प्लानिङहरू चाहिँ कस्तो रहेको छ? अब तपाईँ छिट्टै घर पनि जाँदै हुनुहुन्छ, पढाइ पुरा गर्नुहुन्छ कि फेरि गीत सङ्गीतमै लाग्नुहुन्छ कि के छ?
पढाइ पुरा गर्ने, सिक्ने पनि।
तपाईँले अघि भन्नुभएको थियो कि बुवालाई चाहिँ अल्सर भएको छ, बिरामी हुनुहुन्छ भनेर होइन, अनि आफूले चाहिँ कमाइ गरेर बुवाको उपचार गर्छु पनि भन्नुभएको थियो।
हजुर।
त्योसम्म सोच्ने यति सानो उमेरको हुनुहुन्छ होइन, कसरी सोच्न सक्नुहुन्छ त्यति ठुलो सोचाइ?
अब त गीत पनि गाउँछु, अब मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। अलिक मेरो आर्थिक अवस्था हेरी, दुःख हेरी सहयोग पनि गर्नुहुन्छ भन्ने आशा गर्छु। त्यसै
हजुर, बुवालाई चाहिँ कहिलेदेखि अल्सर भएको?
बुवालाई 4-5 वर्ष भयो अल्सर भएको।
हजुर, अनि परिवारमा चाहिँ मम्मीले कृषि गर्नुहुन्छ, घरकै काम गर्नुहुन्छ भने भन्नुभएको थियो, कसरी घर खर्च चलिरहेको छ? तपाईँ त अब बुझ्ने भइसक्नुभयो, 9 क्लासमा पढ्नुहुन्छ।
अब बुवा नि बिरामी हुनुहुन्छ, अब घर खर्च टार्न नि ऋणै काटेर हो।
हजुर
खेतीहरू छैन, अब घरमा एकदमै अवस्था कमजोर छ, कहीँबाट आउने बाटो छैन।
हजुर हजुर, जस्तो कि तपाईँ चाहिँ काठमाडौँसम्म आउनु भएको छ, सबै सरहरूले पनि हेल्प गरिरहनु भएको छ, गीत पनि रेकर्ड गराइसक्नु भएको छ, योभन्दा पछि चाहिँ अब तपाईँको फ्युचर कसरी अगाडि बढ्छ जस्तो लाग्छ तपाईँलाई?
अब मेरो फ्युचर चाहिँ अब पछि राम्ररी मिहिनेत गर्ने, पढाइलाई नै सँगसँगै लाने, मिहिनेत गरेर पछि सङ्गीत धेरै सिकेर अनि चाहिँ गीतहरू निकाल्ने पढ्दै।
हजुर, तपाईँले त फर्स्ट गीत रेकर्ड गराउनु भयो, कतिको गाह्रो सजिलो कतिको रमाइलो के भयो त्यो पनि थोरै बताइदिनु न।
सुरु सुरुमा त्यो गीतहरू सुनेपछि सुरु सुरुमा टाइममा गाउन एकदमै टाइम मिलाउन गाह्रो भयो।
हजुर
अनि पछि पछि मिल्दै मिल्दै गयो। अनि एरेन्ज गरिसकेपछि चाहिँ मलाई गाउनलाई एकदमै सजिलो भयो।
हजुर, जस्तो कि तपाईँले घरहरूमा साथीहरूलाई सुनाउँदा नर्मल टाइपले गीत गाउनुहुन्थ्यो होइन, रेकर्डिङ स्टुडियोमा त अलिकति त्यही टाइपको हुन्छ नि, भोकल हाल्नुपर्ने हुन्छ, सङ्गीतमा गाउनु पर्ने हुन्छ, कतिको रमाइलो भयो कि गाह्रै, धेरै नै गाह्रो भयो कि के भयो?
हजुर। सुरुचोटिमा चाहिँ गाह्रो भयो, एकदमै गाह्रो भयो। अनि त्यसपछि चाहिँ रमाइलो हुँदै गयो, अलिअलि गाह्रो पनि भयो।
हजुर
त्यसै गरी गीत रेकर्ड गरियो।
हजुर, जस्तो कि तपाईँलाई चाहिँ भन्नुभयो पासाङ सरले मलाई यहाँसम्म ल्याउनु भयो भनेर, पासाङ सरको र तपाईँको चाहिँ भेट कसरी भयो त्यो पनि जानौँ न।
पहिले म गीत रेकर्ड गरिसकेपछि म स्टुडियोमा गीत रेकर्ड गराउनै आएको थिएँ, फाइनल गराउन आएको थिएँ। त्यसपछि उहाँ कुनै कामले आउनुभएको थियो, मलाई भेट्नुभयो। त्यसपछि यस्तै कुरा भयो अनि ल्याउनु भयो।
हजुर, जस्तो कि तपाईँले घरहरूमा गीतहरू गाउनुहुन्थ्यो, रेकर्डिङै गर्छु भनेर चाहिँ तपाईँले पहिला सुरु चाहिँ कसलाई भेट्नुभयो अनि को मार्फत आउनुभयो? तपाईँलाई त त्यसको लागि त धेरै पैसा लाग्थ्यो होइन, खर्च पनि लाग्थ्यो, कसले खर्च गरिदिनु भयो के छ त्यो पनि बताइदिनु न।
सुरुमा सुरेन्द्र घिमिरे र सुनिता मिसको माध्यमबाट म रुद्र सरसँग आएँ। त्यसपछि उहाँले मलाई आफ्नै तर्फबाट गीत रेकर्ड गराइदिनु भयो, निकै सहयोगहरू गर्नुभयो।
हजुर, तपाईँले गीत गाउनु भएको छ, तपाईँको फर्स्ट गीत हो होइन, कतिको चर्चा पाउँछु जस्तो लागेको छ, दर्शकले कतिको माया गर्छन् जस्तो लागेको छ, कतिको होप गर्नुभएको छ?
अब त्यो मन पराइदिनुहुन्छ भन्ने धेरै आशा राखेको छु।
हजुर, ओके, तपाईँले कतिको मेहनत गर्नुभयो त्यो पनि भनिदिनु न तपाईँको दर्शकलाई।
मैले गीत रेकर्ड गर्नु एकदमै मिहिनेत गरेँ, गाह्रै भयो, गाह्रो पनि भयो, कुनै कुनै ठाउँमा गाह्रो भयो, कुनै कुनै ठाउँमा सजिलो पनि भयो।
हजुर हजुर, जस्तो कि योभन्दा पहिला चाहिँ तपाईँ जस्तै साना साना भाइ बहिनीहरू धेरै नै भाइरल पनि हुनुभएको थियो होइन, तपाईँलाई पनि मैले भाइरलकै ट्याग लगाएँ किनकि तपाईँ पनि पछिल्लो समय सामाजिक सञ्जालमा निकै छाइरहनु भएको छ। उहाँहरू चाहिँ एक दुईवटा गीतहरू गाउनुहुन्छ, रेकर्ड गराउनुहुन्छ, फेरि बिचमा हराउनुहुन्छ, तपाईँ चाहिँ कसरी निरन्तरता दिनुहुन्छ यो साङ्गीतिक क्षेत्रलाई?
म चाहिँ अब नि भनिहालेँ, मिहिनेत गर्छु, मजाले मिहिनेत गर्छु। अनि
हजुर, पढाइ र गीतलाई चाहिँ कसरी सँगसँगै लैजानुहुन्छ तपाईँ?
अब एउटा टाइम बनाउने, पढ्ने टाइम बनाउने, पढ्ने स्कुल जाने टाइम बनाउने, सङ्गीत सिक्ने टाइम बनाउने।
हजुर, तपाईँ चाहिँ अब कसरी अब म्युजिक क्लासहरू कतै लिनुहुन्छ कि अब पहिला पढाइ पुरा गरेर अनि फेरि यता आएर लिनुहुन्छ के छ?
होइन, अब पढाइ सँगसँगै उहाँ रुद्र सरले म्युजिक आफ्नो तर्फबाट सिकाइदिनु भएको छ।
हजुर, यसरी तपाईँले गीत रेकर्ड गराइरहँदाखेरि चाहिँ मम्मीहरूले चाहिँ के भन्नुभएको छ? अगाडि बढ भनेर भन्नुहुन्छ कि अझ म्युजिक सिक्नुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
अब म्युजिक पनि सिक्नुपर्छ, हकतालमा गाएर पनि हुँदैन भन्नुहुन्छ। पछि त्यति गायो भने अब कम्प्लेनहरू आउँछ, त्यही हो।
हजुर, ओके, तपाईँले चाहिँ गीत गाएपछि तपाईँको साथीभाइले चाहिँ के भन्नुभएको छ?
अब हामीलाई बिर्सिन्छस् होला पछि ठुलो मान्छे भएपछि भन्नु।
हजुर, त्यो बाहेक अरू?
अरू अब कहिलेकाहीँ त अब बाज पनि पर्छ क्लासहरूमा, त्यही हो, कहिलेकाहीँ मिल्छौँ, कहिले बाज्छौँ, एकैछिनमा मिल्छौँ, त्यही हो।
हजुर हजुर, ओके, घर परिवारमा चाहिँ सबैभन्दा बढी माया तपाईँलाई कसको लाग्छ?
बुवा आमा बराबरी लाग्छ, तर मेरो सानी बहिनी छ नि उसको बढी लाग्छ।
हो।
हजुर।
ओके, भनेपछि तपाईँ अब परिवारमा यसरी खेल्दै रमाउँदै गरिरहनु भएको मान्छे काठमाडौँ आउनु भएको छ, करिब करिब एक हप्ताभन्दा नि बढी भइसक्यो जस्तो लाग्छ मलाई। कतिको याद आइरहेको छ घरमा खेलेको खाएको, बुवा मम्मीसँगै बसेको?
याद आइरहेको छ। अब उहाँ हुँदाखेरि काम गरिन्थ्यो, भात तरकारीहरू पकाइन्थ्यो, सघाइन्थ्यो, याद आउँछ।
ओके, तपाईँलाई खाना पनि बनाउन आउँछ?
हजुर, म सबै थोक गर्छु, घाँस पनि काट्छु।
कसरी सिक्नुभयो?
अब त्यो गाउँमा बस्ने अब गर्दै गएपछि बानी हुँदो रहेछ।
हजुर। ओके, यहाँ आउँदाखेरि चाहिँ भनेपछि बुवा मम्मीको चाहिँ धेरै याद आइरहेको छ तपाईँलाई।
हजुर।
ओके, भनेपछि तपाईँ अब यताबाट जानुहुन्छ, छिट्टै घर जानुहुन्छ, घर गएपछि पहिला सुरु चाहिँ बुवा मम्मीलाई के भन्नुहुन्छ तपाईँ?
बुवा मम्मीलाई अब मैले मिडियाहरूमा यस्तो धेरै धेरै उयो मिडियाहरूमा गाएँ, गाउन लगाउनु भयो। अब जयकिशन सरलाई भेटेँ भन्छु, प्रमोद सरलाई भेट्न पाएँ भने भेटेँ भन्छु।
हजुर। हजुर। ओके, जय किसानलाई नै भेट्नुभयो अनि भन्नुभयो, के भन्नुभयो उहाँले चाहिँ तपाईँलाई देखेर, तपाईँलाई भेटेर?
भेटेर अब सहयोगहरू गर्ने कुरा गर्नुभएको छ।
हजुर, त्यो बाहेक अरू?
अरू अब तारिफहरू गर्नुहुन्छ, अब गीतहरू रेकर्ड पनि गराइदिनु भन्नुभएको छ।
हजुर। ओके, भनेपछि अब फेरि हामी तपाईँको अर्को पनि गीत सुनौँ न।
हुन्छ, अहिले देशको सिमाना मिचिरहेको छ, त्यसको बारेमा एउटा गीत गाउन चाहन्छु।
हजुर।
माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। हो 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 हो, मनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, मनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तार अहिले, मन परी होइन गाँठे हाम्रो पानीमा, मन परी होइन गाँठे हाम्रो पानीमा। धन्यवाद।
ओके, तपाईँले चाहिँ यो गीत गाउनुभन्दा पहिला चाहिँ कालापानीको विषयलाई थोरै छुनु भएको थियो, के भइरहेछ तपाईँलाई थाहा छ यो विषयमा?
सिमाना मिचिँदैछ।
हजुर।
भारतले सिमाना मिच्दैछ।
हजुर, कस्तो लाग्छ यो अर्काको देशले आफ्नो देशको सिमाना बेच्दाखेरि तपाईँलाई यति सानै हुनुहुन्छ र पनि बुझ्नु भएको छ, के जस्तो लागिरहेछ तपाईँलाई?
अब त एउटा सिमाना मिच्यो भने भोलि अरू नै मिचिन सक्छ, नराम्रै लाग्छ।
हजुर। हजुर। ओके, भनेपछि योभन्दा पछि चाहिँ अब के गर्ने सोच गर्दै हुनुहुन्छ तपाईँ? स्कुल पढ्नुहुन्छ भन्नुभएको थियो, गीत पनि गाउँछु, सङ्गीत पनि सिक्छु भन्नुभएको थियो, योभन्दा पछि चाहिँ तपाईँलाई के के गर्न मन लाग्छ?
अब अरू अरू कलाहरू पनि सिक्ने, डान्सहरू सिक्ने, अरू क्यारिकेचरहरू सिक्ने, अहिले गर्न त आउँदैन, अब मिहिनेत गर्छु म।
हजुर। ओके, तपाईँलाई चाहिँ सबैभन्दा मनपर्ने खेल चाहिँ के हो? घरमा बस्दाखेरि चाहिँ के खेल्नुहुन्छ, स्कुलमा बस्दाखेरि के खेल्नुहुन्छ?
मलाई मनपर्ने ब्याडमिन्टन।
ब्याडमिन्टन खेल्नुहुन्छ?
हजुर।
हजुर, त्यो बाहेक अरू?
अरू मुर्गी डुमहरू के के हुन्छ, फुटबलहरू खेल्छु।
हजुर। अब तपाईँ त यता आउँदाखेरि त स्कुल त धेरै दिन छुटिसकेको छ, कसरी म्यानेज गर्नुहुन्छ अब स्कुलको पढाइलाई चाहिँ?
अब साथीहरूसँग छलफल गर्ने, पहिले पहिलेको पढाएकोहरू साथीहरूसँग सिक्ने, अनि अब पढाइ भइरहेको सरहरूसँग सिक्ने,
हजुर। हजुर।
त्यही हो।
ओके, भनेपछि यत्रो दिनसम्म छुट्टिएको छ, साथीहरूसँग सिक्छु अनि भन्नुभएको छ, त्यो सबै सम्भव हुन्छ? धेरै दिन भइसक्यो तपाईँ त आउनु भएको।
अब सरहरूले पनि साथ दिनुहुन्छ।
हजुर, तपाईँ यता आएर गीत रेकर्ड गराउनु भएको कुरा सरहरूलाई पनि थाहा छ कि के छ?
थाहा छ होला, अब त रिलिज भइसक्यो।
हजुर, जस्तो कि तपाईँ अब हिजोसम्म त भनौँ न गीत रेकर्ड गराउनु भएको थिएन पहिला पहिला, अब गीत फेरि एक्कासी रेकर्ड गराउनु भयो, त्यो पछि त्यो गीत रेकर्ड गराइसक्नुभन्दा पहिले र अहिले चाहिँ कस्तो खालको फरक पाइरहनु भएको छ तपाईँले आफैले आफैलाई?
सुरुचोटि स्टुडियोमा जाँदाखेरि कहिले नटेकेको स्टुडियो मोबाइलहरूमा हेरेको अचम्म लाग्यो।
हजुर।
अनि गीत रेकर्ड सुरु सुरुमा अनि गीत रेकर्ड गराउने भन्ने कुरा सुन्दाखेरि मलाई एकदमै खुसी लाग्यो, अचम्म पनि लाग्यो। अनि गीत रेकर्ड गराइसकेपछि त्यस्तो फिलिङहरू हुन छोडिदियो।
हजुर, कतिको रमाइलो लागिरहेको छ अहिले चाहिँ गीत रेकर्ड भइसक्यो मेरो त आहा जस्तो लागेको छ कि के जस्तो लागेको छ?
लाग्छ,
हजुर।
अलिअलि लाग्छ।
ओके, कहिले तपाईँले सोच्नु भएको थियो मेरो यति छिट्टै गीत रेकर्ड हुन्छ होला भनेर?
त्यस्तो मलाई त सम्भव छैन, सङ्गीत नसिकिकन गीत रेकर्ड गराउनुहुन्न होला जस्तो लाग्थ्यो।
हजुर। ओके, भन्नुभएको थियो तपाईँले अघि प्रमोद खरेललाई भेट्दैछु भनेर, प्रमोद खरेललाई चाहिँ को भेट्ने इच्छा लागेको छ तपाईँलाई?
मलाई उहाँको गीतहरू मनपर्छ, आवाज मनपर्छ, उहाँलाई धेरै नै भेट्ने इच्छा लागेको छ।
हजुर हजुर, ओके। तपाईँले अघि भन्नुभएको थियो म उहाँलाई भेटेँ भने अब यस्तो भन्छु, आहा मलाई तपाईँको गीत कति मनपर्छ नि भन्छु भने भन्नुभएको थियो, त्यो बाहेक अरू के के भन्नुहुन्छ उहाँलाई भेट्दा?
अरू अब उहाँले के के सोध्नुहुन्छ त्यसको जवाफ दिन्छु म पनि, अब के के प्रश्नहरू सोध्छु त्यही हो।
हजुर, ओके। यतिखेर चाहिँ हामीलाई धेरै दर्शकहरूले हेरेर बसिरहनु भएको छ, तपाईँ जस्तै साना साना भाइ बहिनीहरूले पनि हेरिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
देश विदेशमा रहनुभएका, नेपाल लगायत देश विदेशमा रहनुभएका आमा बुवा दाजु दिदीहरू मेरो आर्थिक अवस्था हेरी मलाई माया गरेर अगाडि बढाउनुहुन्छ भन्ने आशा गर्दछु र मेरो नयाँ गीत हेर्नको लागि शङ्कर कार्की सर्च गर्दा नि हुन्छ, पूर्वाञ्चल म्युजिक च्यानल सर्च गर्दा नि हुन्छ र भाग्यले नै लुटेपछि सर्च गर्दा पनि हुन्छ।
हजुर, तपाईँ जस्तै साना साना तपाईँको साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, जो तपाईँ जस्तै गीत रेकर्ड गराउन चाहनुहुन्छ, तपाईँ जस्तै गीत गाउनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई अब जस्तै मेरो स्कुलको साथीहरूलाई पनि म केही भन्न चाहन्छु, उहाँहरूले मलाई अब पढाइ छुट्यायो भनेर उनीहरू स्कुल आएन भने नरिसाउन्। अब मैले उयो पढाइ छुट्याएको उयो कुनै कार्यहरू छ भने त्यो पनि अब सिकाउन गाह्रो नमानुन् होइन।
हजुर,
अनि अब म जस्तै अरू कलाकारहरूलाई पनि अघि बढुन् भन्न चाहन्छु।
ओके। अन्तिममा चाहिँ एउटा गीत गाइदिनु न फेरि पनि।
हुन्छ। भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरन धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडौँ घर बार, धरन धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडौँ घर बार। धन्यवाद।
ओके, तपाईँलाई धेरै धेरै धन्यवाद यतिन्जेलको लागि समय दिनुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ बुवा मम्मीलाई, साथीहरूलाई?
बुवा मम्मीले भोलि गएर घर गएर नि मलाई अझै सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्छु।
हजुर, अनि साथीहरूलाई?
साथीहरूलाई अब अघि भनिहालेँ नबिर्सिउन्। अब स्कुल छुट्यायो भनेर अब म नहुँदाखेरि म हुँदाखेरि यसो कमेडीहरू पनि गर्थेँ क्लासमा, अब हुँदाखेरि उयो न्यास्रो पनि लाग्दो होला, त्यसैले नराम्रो नसोचुन् भन्न चाहन्छु। उनीहरूको नि पढाइ सफल होस्, मेरो पनि सफल होस् भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
नमस्ते।